मेरो हात खुट्टा अनि बोल्नुमा अलिक गाह्रो हुन्छ मात्रै।
हजुर।
अनि म त्यतिकै घरमा बस्छु। मेरो दुईजना नानी छ।
हजुर।
अनि काम गर्नुहुन्छ।
हजुर।
मैले काम नभएर यत्तिकै बसिरहेको।
तपाईहरुलाई केही आवश्यक परे, त्यस्तो धेरै गाह्रो परेछ भने हामीलाई सम्झिनु होला, मेचीमहाकाली बुहारी संयुक्त आवासलाई सम्झिनु होला। हामी चाहिँ तपाईहरुको दुःखमा, तपाईहरुको त्यो दुखेको घाउमा थोरै मलम लाउने काम गर्ने कोसिस गर्नेछौँ।
अहिले आफू गाउँमा खेती किसानी हो। अहिले चाहिँ बिरामी भएर अपरेसन गरेर बसेको, काम गर्नु सक्दिनँ, किडनी फेरेको।
के को अपरेसन गर्नुभएको हजुरलाई? किडनी फेरेको।
यो त सरकारले गर्ने काम तपाईँहरूले गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
हो, हुन त के भन्ने, अब मलाई त के कमेन्टै गर्न मन लाग्दैन।
खुसी, एकदम खुसी। अब काम नभए बेलामा हैन, आफूले खान नपाए बेलामा खानु पाएपछि, अब यस्तो पाएपछि अनि खुसी लाग्दैन त? हजुरहरूको पनि खुसी होस्, फालोस् फुलोस् हैन।
एकदमै आमा।
डर लाग्यो होला, आउनु भएन, तर हामीलाई डर लागेन, मर्नु त छ एक दिन, तर यसरी खुसी भएर यसरी सेवा गरेर मरौँ न भनेर हामी चाहिँ यसरी हाम्रो टिम आइरहेका छौँ। हाम्रो टिम, म चाहिँ एक व्यक्तिगतलाई मान्दिनँ, हाम्रो टिम नगर्नेलाई पनि धन्यवाद।
सही खाने सही हिँड्ने, हामी कसैलाई हामीले अन्यत्र गरेर चाहिँ हिँड्दैन बाबु। अब यस्तै त छ नि, यस्तै त हो नि। अब गरिब भइसकेपछि, गरिब जन्म लिएर आइसकेपछि अब त्यस्तै गरेर नि प्राप्त भएर यो आत्मा परमा सर्नुपर्ने भयो।
हजुर हजुर।
नमस्कार, म कविता श्रेष्ठ। आज चाहिँ हामी मेचीमहाकाली बुहारी संयुक्त आवाजबाट, हाम्रो एउटा संस्था, त्योबाट चाहिँ हामी एउटा राहत कार्यक्रममा आएका छौँ। हामीले धेरै पहिला धेरै गरिसकेका छौँ होइन। आज चाहिँ यहाँ बुढा नीलकण्ठ वडा नम्बर 9 कपन स्थित सिर्जना चोकमा आइपुगेका छौँ। त्यहाँ चाहिँ एउटा सुकुम्बासी बस्ती छ, त्यहाँबाट चाहिँ उहाँहरूले केही गुनासोहरू चाहिँ हामी माझ पुर्याउनु भएको थियो, जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो। अनि यो लकडाउनले गर्दा चाहिँ एकदमै गाह्रो परिरहेछ उहाँहरूलाई होइन। त्यो कुरा हामी माझ पुग्यो। त्यसपछि आज हामीले आएर उहाँहरूलाई लगभग 55 घर जतिलाई हामीले राहत वितरण गरेका छौँ। एक पुरा चामल अनि दाल, तेल, त्यसपछि तरकारीहरू छ, हामीले त्यो चाहिँ वितरण गरेका छौँ आज यहाँनिर। अनि विशेष त मेरो संस्था मेचीमहाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय अध्यक्ष एमु शर्मा सुब्बाजीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। आज उहाँको यो एकदमै योगदान एकदमै छ। उहाँको यो चाहिँ नि प्रेमले नै हामी आज यो ठाउँमा छौँ भन्नुपर्छ मैले उहाँलाई एकदमै। अनि त्यसपछि उपाध्यक्ष हुनुहुन्छ चन्द्र काफ्ले दिजु, उहाँलाई पनि सम्झिनुपर्ने हुन्छ। अरू धेरैजना हुनुहुन्छ जो चाहिँ हाम्रो यस संस्थामा आबद्ध हुनुहुन्छ। लगभग हामी 18-20 हजार, 20,000 चान्चुन हामी भइसकेका छौँ होइन यो संस्थामा चाहिँ। अनि आजको यस कार्यक्रममा चाहिँ हामी जुटेका छौँ, हाम्रो टिम आइपुगेको छ। हाम्रो संस्थाले चाहिँ यो खाद्यान्न मात्र चाहिँ सहयोग गर्ने होइन कि यो चाहिँ के हो भने एउटा महिला हिंसा र बाल अधिकारको चाहिँ आवाज हो यो होइन। हामीले चाहिँ जो पीडित हुनुहुन्छ, जो चाहिँ न्याय पाउनु भएको छैन, हामीले सिधै न्याय दिने त होइन, जो चाहिँ घरेलु हिंसामा परेर आफ्नो आवाजहरू बाहिर निकाल्न सकिरहेका छैनन्, त्यसपछि लाएर बाल अधिकारका कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ हामीले हामी आवाज बनेर चाहिँ बोलेर चाहिँ हामी न्यायालयसम्म चाहिँ पुर्याउने हाम्रो काम हो। हामीले त्यो कामहरू पनि गरिरहेको छौँ। त्यसपछि हाम्रो धेरै अरू कामहरू हामीले गर्दैछौँ, जस्तै हाम्रो मेचीमहाकाली बुहारी फार्महरू पनि छ, फार्म, कृषि फार्म, त्यसपछि लाएर गार्मेन्टदेखि लिएर होइन, त्यस्तो धेरै कामहरू जो चाहिँ महिलाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ रोजगार मिलोस्, अनि त्यसपछि केही सिपमूलक तालिमहरू पनि हामीले दिएर उहाँहरूलाई सक्रिय बनाउँ कसरी भन्ने एउटा हुन्छ नि, त्यो अभियानहरू पनि हामीले चलाइराखेका छौँ। अब यो लकडाउनमा चाहिँ हामीले खाद्यान्न मात्र होइन कि जस्तै अब सिलिन्डर हुन्छ नि, ग्यास, अक्सिजन कति अभाव भइरहेको छ यो विषम परिस्थितिमा, त्यो पनि हामीले उपलब्ध गराइरहेका छौँ। त्यसपछि लाएर त्यसपछि हेल्प डेस्कहरू पनि हामीले गरिरहेका छौँ होइन। त्यसपछि हामीलाई म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई केही आवश्यक परे, त्यस्तो धेरै गाह्रो परेछ भने हामीलाई सम्झिनु होला, मेचीमहाकाली बुहारी संयुक्त आवासलाई सम्झिनु होला। हामी चाहिँ तपाईँहरूको दुःखमा, तपाईँहरूको त्यो दुखेको घाउमा थोरै मलम लाउने काम गर्ने कोसिस गर्नेछौँ।
बस्नुहुन्छ?
म यहीँ मन्डीको टाढै हो, सिजन मात्रै हो।
मन्डीकटा बस्नुहुन्छ। अनि हजुरको घरमा को को हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ,
हजुर। मेरो केही छैन नानु, कामसाम छैन, केही छैन, बसी बसी अब केही काम पहिला पहिला अब यसो ज्याम काम पाएँ, यसो काम धन्दा अब गर्थेँ नि, के गर्नु, खानु परेको।
के काम गर्नुहुन्थ्यो? यो उमेरमा पनि ज्याम काम गर्नुहुन्थ्यो? पर्यो आमा, त्यो त त्यही त तपाईँलाई समस्या छ भन्ने कुरा हामीले थाहा पायौँ होइन।
अनि हजुर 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 हो हजुर हजुर।
थाहा पाइसकेपछि हामी यो राहत लिएर यहाँ आएका छौँ, केही समय तपाईँलाई सहज होस् भनेर होइन। तपाईँहरूको समस्यामा हामीले तपाईँको घरमा चुलो ननिभोस् भन्ने हाम्रो उद्देश्य हो हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजको। तपाईँलाई यो राहत यसरी लिएर आउँदै गर्दा कस्तो लागेको छ आमा?
मलाई खुसी, एकदम खुसी। अब काम नभए बेलामा होइन, आफूले खान पाए बेलामा, खानु पाएपछि अब यस्तो पाएपछि अनि खुसी लाग्दैन त? हजुरहरूको पनि खुसी होस्, फालोस् फुलोस् होइन, योभन्दा बढी गर्न सकुन्, त्यही हो मेरो आशीर्वाद।
एकदमै आमा। हजुर, हाम्रो तपाईँलाई यो जुन राहत यहाँसम्म पुर्याइदिनु भनेर हामीलाई भन्नुभयो, हाम्रो केन्द्रीय अध्यक्ष एमु शर्मा सुब्बा दिजु हुनुहुन्छ, जो अमेरिकामा हुनुहुन्छ, उहाँ त्यहाँ भएर पनि यहाँ नेपालको लागि तपाईँहरू जस्ता व्यक्तिहरूको लागि उहाँले चिन्ता गर्नुभयो, उहाँको लागि के भन्नुहुन्छ?
हजुर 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 ए हो हजुर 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 हजुर। ए धन्यवाद, यो धेरै धेरै राम्रो होस्, धेरै धेरै ऊ होस्, त्यही हो मेरो शुभकामना।
हस् आमा, धन्यवाद।
हजुर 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 हस् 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 हस्।
हजुर खुसी रहनुहोस्। फेरि त्यस्तो केही पऱ्यो भने हामीलाई सम्झिनुहोस्, हामी छौँ है। हस् आमा, धन्यवाद। हजुरको नाम के हो?
मेरो नाम शान्त सुनार हो।
शान्त सुनुवार। अनि हजुर के काम गर्नुहुन्थ्यो?
म पहिला त ज्यामी काम गर्थेँ, अहिले त केही गर्न सक्दिनँ म त।
अहिले अब के गर्नु दिदी, यस्तै छ समस्या होइन,
होइन, मलाई त प्रवेश के बिरामी भयो, टाउकोमा रगत जमेछ भनेको छ, औषधि खाइरहनु पर्छ, सुगर प्रेसर छ, अनि म केही नै गर्नु सक्दिनँ।
अहिले केही गर्न सक्नुहुन्न। ठिकै छ दिजु, हामीले हाम्रो मेची महाकाली बुहारी संयुक्त आवास र हाम्रो लायन्स क्लब अफ काठमाडौँ निर्जलाको तर्फबाट हामीले यसरी यहाँ राहत दिन आइरहेका छौँ हजुरहरूलाई।
औषधि खाइरहनु पर्छ।
हजुरहरूको घरमा चुलो ननिभोस् भन्ने हाम्रो उद्देश्य थियो। हजुरलाई चाहिँ फेरि पनि त्यस्तो केही समस्या परेछ भने हामीलाई सम्झिनु होला है दिदी।
अर्थ त के समस्या पर्नु, मलाई त औषधि खाइरहनु पर्छ, कामसाम छैन, त्यही समस्या हो।
हो, हुन्छ दिदी, हामी त्यसको लागि पनि हामी चाहिँ हेर्छौँ हजुरलाई है, हामी फेरि आउनेछौँ यहाँ।
हस्।
यो धर्म प्राप्त गर्नुभयो तपाईँहरूले। यो मैले पनि अब पाप गरेर चाहिँ कहिले पनि प्राप्त हुन्न, धर्म गरे पनि प्राप्त हुन्छ भन्ने कुराहरू सबै थाहा थियो मलाई।
हजुर हो बुवा, हो हो।
अब म त बुढेसकालको बेला हुन्थ्यो, 70 वर्ष पुग्ने मान्छे।
हजुर
अब कोही छोराहरू जम्मै इन्डियातिर खान्छ त उसले, त्यस्तो मान्छे पनि छ।
हजुर हजुर,
हामी त हेर्नुहोस्, सही खाने सही हिँड्ने, हामी कसैलाई हामीले अन्यत्र गरेर चाहिँ हिँड्दैन बाबु। अब यस्तै त छ नि, यस्तै त हो नि। अब गरिब भइसकेपछि, गरिब जन्म लिएर आइसकेपछि अब त्यस्तै गरेर नि प्राप्त भएर यो आत्मा परमा सर्नुपर्ने भयो।
त्यता जानु पऱ्यो फेरि। हजुर हजुर, हस् बुवा, अब हामीले जति सक्यौँ त्यति हामी हजुरलाई सहयोग गर्न आएका छौँ।
हस् हजुर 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 हस् हस्।
हामीलाई आशिष दिनुहोस्, हामी यो काम फेरि पनि धेरै गर्न सकौँ। हस्, धन्यवाद बुवा। उहाँ पनि यहाँ हाम्रो मेचीमहाकाली बुहारी संयुक्त आवासमा जोडिन आउनुभएको थियो, उहाँलाई पनि सम्मान गरौँ।
तपाईँ पनि दुई शब्द राख्नु
खास गरी हामी आज कुडा नीलकण्ठ
यता गइस यता यो
हजुर
वडा नम्बर 9 यो सिर्जना बस्तीमा छौँ।
बोराको ठाउँ
हजुर
यहाँ चाहिँ हामी वितरण कार्यक्रममै हो। हामी धेरै ठाउँमा अन्त गरेर अब आज चाहिँ यहाँ हामी आइपुगेका छौँ।
के छ बाबु?
हजुर।
जस्तै अब कोभिड-19ले गर्दा धेरै होइन दुःख परिरहेको छ विषम परिस्थितिमा, रोगले भन्दा पनि होइन भोकले नमरोस्, रोगले मर्न परे पनि भोकले मर्न नपरोस् भनेर हामीले एउटा सानो भनौँ न होइन, सानो एउटा हेल्प टाइपको, सबैसँग दुःख बाँडौँ टाइपको
आउनु, बुवालाई बोलाउ, बुवालाई भाइ, बुवालाई बोलाउ माथि।
यो त सरकारले गर्ने काम तपाईँहरूले गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
हो,
हो। हुन त के भन्ने, अब मलाई त के कमेन्टै गर्न मन लाग्दैन उहाँहरूलाई क्या।
होइन
उहाँले भन्नुहुन्छ सरकारको बारेमा, म्याम भन्नुहोस् न।
होइन, सरकारले यस्तो भनौँ, हामीले धेरै सरकारलाई पनि हामीले दबाब नदिउँ होइन, सरकारले सरकारको ठाउँबाट गरिरहनु भएको छ,
मलाई भन्नु,
हामीले
तर पनि हामी पनि त एउटा सरकारले गर्ने ठाउँमा नै हामी पुगिरहेको छौँ कि हामी पनि छौँ।
हजुर
सबै ठाउँमा सरकारले नदिउँ होइन,
सरकारलाई मात्रै दोष नदिउँ, सरकारले गर्नु पर्ने ठाउँ गर्नुभयो होला, हामीले देखेको छैनौँ, सिधा कुरा होइन।
यस्तो
र हामीले पनि कुनै पनि संस्थाबाट यसरी दिदीबहिनी मिलेर मेचीमहाकाली बुहारी संस्थाबाट यसरी हामी सबैजना कसले हामीलाई सहयोग गर्नुभएको छ, कसले साथ दिनुभएको छ। हाम्रो टिममा पनि धेरैजना हुनुहुन्छ होइन, तर उहाँहरू अब सायद उहाँहरूलाई कोरोनाको हरेक कुरा डर लाग्यो
एकदम
हजुर
होला, आउनु भएन, तर हामीलाई डर लागेन, मर्नु त छ एक दिन, तर यसरी खुसी भएर यसरी सेवा गरेर मरौँ न भनेर हामी चाहिँ यसरी हाम्रो टिम आइरहेका छौँ। हाम्रो टिम, म चाहिँ एक व्यक्तिगतलाई मान्दिनँ, हाम्रो टिम नगर्नेलाई पनि धन्यवाद, किनकि उहाँहरूको नाम आओस्, हो कि नै?
हजुर हजुर। विगतका दिनमा पनि तपाईँहरूले धेरै थुप्रै सामाजिक कामहरू गर्नुभएको छ।
विगतका दिनमा हजुर,
अब भोलिका दिनमा के गर्ने प्लान छ, नयाँ के नयाँ ल्याउने प्लान छ यस विषयमा?
अब हामी त यो भन्दा पनि आज यति गरेको छौँ नि, योभन्दा पनि बढी गर्दै जाऊँ कि होइन, एकदमै सेवा गर्न पाऊँ, एकदम बढी बढी हरेक हो।
हजुर, तपाईँको मेचीदेखि महाकालीसम्म फैलिएको छ, अरू क्षेत्रमा चाहिँ के कस्तो भइरहेको छ त्यो पनि अपडेट गराइदिनु न है।
होइन, अरू क्षेत्रहरूमा पनि हामीले जो जे समस्यामा पर्नु भएको छ उहाँहरूको समस्याको समाधान गर्दै आइरहेका छौँ।
हाम्रो टिम छ नि नि
हजुर,
कति ठाउँमा हामीले रासन पनि वितरण गऱ्यौँ, कति ठाउँमा आर्थिक सहयोग पनि गऱ्यौँ, किनकि यो विषम परिस्थितिमा उनीहरूलाई उपचार गर्नको लागि समस्या भएको थियो, त्यसमा पनि हामीले गरिरहेका थियौँ। प्लस हामीलाई चाहिँ अब समस्या भयो, हाम्रो बिरामी छ, हामीले हस्पिटलमा आइसियुको बेड पाएनौँ, प्लिज हामीलाई आइसियुको बेड खोजिदिनुहोस् भन्दाखेरि हामीले त्यस्ता काम पनि हामीले गरिरहेका छौँ होइन।
गरिरहेछ।
फ्री एम्बुलेन्स पनि हामीले खोजिदिने व्यवस्था गरिरहेका छौँ। जो हामीले समस्या लिएर, जस्तो समस्या लिएर आउनुभएको छ त्यस्तो समस्यामा हामीले समाधान गरिरहेका छौँ र गर्ने पनि छौँ।
हजुर बस्नु
मेचीमहाकाली बुहारी संयुक्त आवाज भनेको सधैँ पीडितको लागि खोलिएको संस्था हो यो।
पक्कै पनि यो काठमाडौँ भनेको सपनाको सहर हो। यस्तो सपनाको सहरमा पनि देख्न सक्छौँ यदि थुप्रै भोका भनौँ न एउटा निमुखा व्यक्तिहरू हुनुहुन्छ भने जुन हामीले ग्रामीण क्षेत्रमा त झन् अकल्पनीय छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ, त्यसका लागि पनि तपाईँहरूको संस्थाले थुप्रै आवाजहरू उठाइरहनु भएको छ, थुप्रै सहयोगहरू पनि गरिरहनु भएको छ।
भोका नाङ्गाको एकदमै एकदमै
एकदमै बिल्कुल हामीले उठाइरहेका छौँ। त्यसैले त हामीले मेची महाकाली बुहारी संयुक्त आवाज एउटा जिल्लामा मात्र होइन,
हामीले अस्ति इन्द्रेणीमा लगेको थियौँ आवाज एउटै,
हजुर,
हामीले प्रत्येक जिल्लामा हामीले शाखा विस्तार गर्नुको कारण भनेको प्रत्येक जिल्लामा को व्यक्ति कस्तो समस्यामा परिएको छ त्यो एउटा जिल्लाको नेतृत्व एउटा त्यो टिमले गरोस् र केन्द्रले मात्र त सबै जिल्लामा भ्याउन सक्दैन।
राख्नु एकछिन
त्यो भएको हिसाबले हाम्रो एमु शर्मा सुब्बाजीको महान सोचले उहाँले प्रत्येक जिल्लामा शाखा विस्तार गर्नुभएको छ।
त्यही भएर त मेची महाकाली
ताकि
अहिले कतिवटा संस्था कतिवटा जिल्लामा हजुर केन्द्रित हुनुहुन्छ?
भनेर हामीले नाम राखेको
अहिलेसम्म हाम्रो 54-55 जिल्लामा पुगिसक्यो होइन,
48वटा भन्दा बढी भइसक्यो होइन,
भइसक्यो।
54-55 जिल्लामा पुगिसक्यो, 77 जिल्लामा खोल्ने हाम्रो उद्देश्य हो।
हजुर,
हाम्रो एमु शर्मा दिदीज्यूको उद्देश्य, उहाँको महान सोच, उहाँ विदेशमा बस्नुहुन्छ तर नेपालीको लागि लडिरहनु भएको छ, नेपालीको लागि गरिरहनु भएको छ र जुन जिल्लामा जे समस्या परेको छ त्यहाँनिर हाम्रो एउटा टिम हुन्छ, त्यो टिमले त्यो जिल्लाको समस्याको समाधान गरिरहेको छ र गर्ने नै छौँ, गरिरहन्छौँ।
पक्कै पनि उहाँहरूको हामीले कुरा सुन्यौँ।
हामी सबै साथी भएर उहाँलाई हामीले एकदमै मद्दत दिइरहेको छौँ र उहाँले हामीलाई साथ दिनुभएको छ। हामी सबै हामी एक छौँ, मेचीमहाकाली बुहारी सङ्घको हामी एक छौँ।
हामी एक छौँ होइन।
हस्, धन्यवाद।
मेचीदेखि महाकालीसम्म भएका सम्पूर्ण पीडितहरूलाई सहयोग गर्नको लागि मेचीमहाकाली बुहारी संयुक्त आवाज जुन जिल्लामा भए पनि सिङ्गो टिम एकताबद्ध भएर हामीले काम गरिरहेका छौँ र गर्ने नै छौँ।
हामी जतिखेर पनि कसैलाई पनि कहीँबाट पनि हेर्नुहुन्छ भने हाम्रो मेचीमहाकाली बुहारी सङ्घमा संस्थामा हामीलाई सम्पर्क गर्नुहोस् कुनै पनि।
र म यही मार्फत भन्न चाहन्छु कि तपाईँहरू कसैलाई केही समस्या छ भने प्लिज तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो केन्द्रीय अध्यक्ष एमु शर्मा सुब्बाज्यूलाई सम्झिन सक्नुहुन्छ, काठमाडौँ जिल्ला अध्यक्ष श्री अन्जिला श्रेष्ठज्यूलाई सम्झिन सक्नुहुनेछ, उहाँलाई फोन गर्न सक्नुहुनेछ।
त्यस पछाडि
त्यसै गरी म काठमाडौँ जिल्ला सचिव म रेखा थापालाई सम्झिन सक्नुहुनेछ। तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो फेसबुकमा
म लक्ष्मी बस्नेतलाई सम्झिन सक्नुहुन्छ, हाम्रो नम्बर दिएको छ, उहाँको नम्बर दिएको छ, मेरो नम्बर दिएको छ, एकदमै
हाम्रो उपाध्यक्षज्यू कविता श्रेष्ठलाई सम्झिन सक्नुहुनेछ। हामीले हाम्रो बकाइदामा हाम्रो पेजमा गएर तपाईँहरूले खोज्न सक्नुहुनेछ, हाम्रो नम्बर त्यहाँ बकाइदा राखिएको छ।
हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई यस्तो केही समस्या छ भने कृपया हामीलाई फोन गरिदिनु होला, हामी तपाईँहरूको सहयोगको लागि हरदम तयार छौँ।
हामीले सकेको सहयोग एकदमै तयार छौँ हामी,
जस्तो सुकै समस्या परे पनि हामीलाई सम्झिदिनु होला।
सम्झिदिनुहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद।